काठमाडौँ भ्यालीभित्रका पानीहरू कहाँबाट निकास भएर बग्छ होला? तपाईलाई पक्कै पनि थाहा हुन पनि सक्छ, थाहा नहुन पनि सक्छ। यस काठमाडौँका जति पनि खोलाहरू विष्णुमती, बुङमती, धोबी खोला, मनोहरा, टुकुचा लगायतका भयभरका सम्पूर्ण खोला नाला र वर्षाको पानी, अझ भनौँ बाढी आएको समयको सम्पूर्ण पानीहरू चाहिँ चोभारको यो खोला एकदमै ठुलो भिरको बिचबाट बग्ने यो निकासा चाहिँ हामीले इतिहासमा पढेका थियौँ कि काठमाडौँ चाहिँ एउटा पानीको पोखरी थियो। त्यसमा मन्जुश्रीले चोभारको डाँडा काटेर त्यहाँको पानीहरू निकालेर काठमाडौँमा बस्ती बसालेका थिए भन्ने इतिहास हामीले पढेका थियौँ। त्यही अनुसार यो खोज चाहिँ भिरको बिचको खोज हो र दुईतिरबाट ठुल्ठुला ढुङ्गाका पहाडहरू छन्। यदि कथन कदाचित यो ठाउँमा भोलि यी भिरहरू खसेर ब्लकेज यानि कि रोकिएको खण्डमा, यानि जाम भएको ठाउँमा भएको खण्डमा काठमाडौँमा 2 दिन पानी पर्दा यो हालत हुन्छ भने सबै जाम हुँदा के होला? पक्कै पनि काठमाडौँको पानी निकास हुने यो ठाउँ यदि ब्लक भएको खण्डमा नसोचेको विपद आइलाग्न सक्छ। त्यसैले सम्बन्धित निकाय र एक्सपर्ट व्यक्ति विशेषहरूको समयमा ध्यान जान जरुरी छ।